प्रान्तीय निर्वाचन, राष्ट्रिय निर्वाचन, लोकल स्थानीय निर्वाचनको लागि त्यो चाहिँ जुन किसिमको संरचना बन्दैसकेको छैन। कमसेकम त्यस किसिमको आयोगले यो ठाउँमा यति सिट छ भने उ त गर्नु जरुरी छ नि, त्यसमा चिन्ता छैन। त्यस कारण चाहिँ यो सरकार कुनै काम गर्ने पक्षमै छैन। नेपालमा षड्यन्त्र हुन सक्दछ, त्यो के यो संविधानको कार्यान्वयन नहोस् भन्ने किसिमको त्यसमा चाहिँ नि यो चाहिँ एमालेको सरकार लागिरहेको छ भन्ने मेरो धारणा छ। होइन भने कति छिटो गरौँ भन्ने चिन्तै छैन। भाषण गरेका छन् चाहिँ नि तेल ल्याइदिन्छु घर घरमा तेलको पाइप कहाँ छ तेल? यहाँ चाहिँ नि बाटो बनाउन पैसा लाग्दैन, जहाज किन्छु भन्छन्, पानी जहाज कसले ऋण दिन्छ? यस्ता यस्ता फाल्तु कुरा गरेर चाहिँ मैले मिल्नै हुँदैन, सम्बन्धित सरकार बन्नै हुन्न भन्ने होइन। के का लागि बन्ने, के भएको छैन भन्ने, त्यसमा पालो गर्नका लागि बन्ने हो कि सधैँ एउटा बनाउन बन्ने हो कि? त्यसो नभएको हुँदैन। के कामका लागि बन्ने? यसलाई चाहिँ एउटा बन्नका लागि बन्नु पऱ्यो। भयो त्यहाँ त्यो सबै पार्टी मिलेपछि त यहाँ जे पनि हुनसक्छ। अनि कहाँबाट सुशासन हुन्छ, कहाँबाट यो चाहिँ गल्ती अन्याय भइहाल्छ, कसले रोक्ने त्यहाँ?
गठबन्धनले आन्दोलन गरिरहेको छ, सदन बहिष्कार गरिरहेको छ, बाहिर अनसनमा हुनुहुन्छ। उहाँहरूका केही विषयवस्तुहरू छन्, त्यसको सम्बोधन गर्नुपर्नेछ। प्रदेश सीमाङ्कनसँग सम्बन्धित लगायत संविधानका कतिपय विषयहरू छन्, उहाँहरूले भनेका 100% लागू नहोला, तर राज्य पक्ष सत्ता पक्षले त्यसको सुनवाई गर्नै पर्ने हुन्छ, त्यसको उचित हल निकाल्नै पर्ने हुन्छ र एउटा स्थिति ल्याउनै पर्ने हुन्छ।